स्वागत छ हजुरलाई पनि।
स्वागत, धन्यवाद।
शुभ नाम?
मेरो नाम रेशम विक,
खास घर कहाँ हजुरको?
मेरो पाल्पा।
पाल्पा होइन?
हजुर, म 18।
कति वर्षमा पुग्नुभयो हजुर? 18 वर्ष पुग्नु।
हजुर हजुर।
अध्ययन गर्नुहुन्छ?
अध्ययन +2 सकेर बसेको।
+2 सकेर बस्नु भएको छ। र आजको कुराकानी गऱ्यो भने आज तपाईँ जसमा एक होइन, ओ my God, एउटा हुन्छ नि अपोनेन्ट लागि निकै एउटा नायकै हुनुभयो तपाईँ होइन, डेन्जर। एउटा कस्तो लाग्यो तपाईँलाई आजको खेलमा? म कतिको खेले जस्तो लाग्यो र के भन्नुहुन्छ यसमा?
हिजो अस्तिको तुलनामा चाहिँ आज म अलिकति आफैलाई पनि यसो हेर्दा जज गर्दाखेरि अलिकति चलेको खेलेको जस्तो लागिरह्यो। अब हिजो अस्तिभन्दा त धेरै राम्रो गेम पनि भयो, हाम्रो सेटरले पनि भने जस्तो खेलाइदिनु भयो। त्यसैले आज चाहिँ धेरै चले जस्तो अब आफूलाई भित्रैदेखि फिल भयो।
फिल भयो। अनि गण्डकी प्रदेशलाई पनि आज ल होइन, गण्डकी प्रदेश भन्ने बित्तिकै एउटा मानसपटलमा अलिकति छुट्टै एउटा प्रभाव होइन मानसपटलमा पर्ने गर्छ। त्यो कसरी तपाईँले त्यो गण्डकी प्रदेशलाई के रूपमा लिनुभएको थियो?
अब खासमा भन्नुपर्दा अब उनीहरू पनि अब आफ्नै लेभलका एजका केटाहरू हो होइन, त्यही पनि अब सिनियर दाईहरू त अब राम्रै छ टिम, अब आफ्नै लेभलको भनेपछि हामी पनि अब त्यही हिसाबले अब हामीले पनि केही गरिदियो। अब अस्तिको हारको कारणले अब अझै राम्रो गरौँ, जसरी भए पनि हामीलाई अब जित उपाधि हासिल गर्नु छ। त्यसैले अब त्यही कारणले गर्दा त्यही अनुसारले हामीले गेम बढायौँ, खेल्यौँ।
अस्ति तपाईँहरू कोशी प्रदेशसँग खेल गुमाउनु भयो होइन, खेल गुमाउँदाखेरि अलिक केही प्रेसर पनि उत्पन्न भयो, किन भन्दा तपाईँले आजको खेलमा चाहिँ जित्नै पर्ने अथवा केही गर्नै पर्ने अवस्था थियो नि त होइन। त्यो हिसाबले पनि तपाईँहरू आज जित्नै पर्ने भनौँ न, जित्नै पर्ने दबाबमा हुनुहुन्थ्यो। त्यो दबाब पनि कतिको खेप्नुभयो तपाईँहरूले आज?
दबाब त अब कति भन्ने हो र, अब हारेको दिनदेखि नै दबाबमा थियौँ हामी। अब के कस्तो हुने हो गेम, अब अझै राम्रो गर्नु कसरी गर्न पायो हुन्थ्यो भनेर गेममा पनि अब दबाब भइरहेको थियो। त्यही पनि आफ्नो सकेको दिने अब गरियो गरियो। अब त्यही हो।
ठिक छ, एकदम एकदम। र आजको खेल कुराकानी गर्दा तपाईँ पनि हाम्रो खेल देखिरहेका थियौँ बाहिरबाट हेर्दाखेरि आज जसमा एकबाट निकै उत्कृष्ट उत्कृष्ट प्रहारहरू होइन गरिराख्नु भएको थियो र त्यो हिसाबले पनि आज लुम्बिनी प्रदेशले आफ्नो यात्रा अगाडि बढाएको छ। र के लाग्छ तपाईँलाई यो पटकको उपाधि लुम्बिनी प्रदेश, अब तपाईँहरू गत सिजन राष्ट्रपति खेल खेल्नुभयो तपाईँले,
योभन्दा एक वर्ष पहिला चाहिँ खेलेँ अन्डर 18,
त्यति बेला तपाईँहरू केही हुनुभएको थियो?
हामी थर्ड भएको।
त्यसो हुनुभयो। त्यसपछि चाहिँ लुम्बिनी प्रदेश च्याम्पियन भएको होइन अस्ति भर्खर, त्यसमा खेल्नु भएन तपाईँहरूले?
हजुर हजुर हो, हजुर नै।
के छ पारिवारिक रूपमा फ्यामिलीबाट कतिको तपाईँलाई सपोर्ट आउँछ खेल्नुपर्छ भन्ने कुराहरू?
फ्यामिलीदेखि त फुल सपोर्टै हो, अब त्यस्तो नाइनास्ती चाहिँ छैन फ्यामिलीदेखि।
छैन, खेल्नुपर्छ भन्ने कुरा।
हजुर।
अनि यसपटकको साहना प्रधान कप चाहिँ के कतिको सम्भावना देख्नु भएको छ तपाईँहरूले?
अब यस्तै गेम मिल्दै गयो भने त अब मनमा अब चाहना अब त जितिलाई भन्ने अलिकति मनमा पनि हौसला उताउति हुन्छ। अब हेरौँ, अब गेम हो, हार त हुन्छ, अब के कसो हुन्छ अब भन्न सकिन्न।
र तपाईँहरू मैदानमा खेल खेलिराख्नु भएको हुन्छ होइन, मैदान आम दर्शक महानुभावहरूले पनि तपाईँलाई हुन्छ नि एउटा लुम्बिनी प्रदेश जस नम्बर एकलाई नै बल दिनुपर्छ, बल दिनैपर्छ भन्ने कुरा कति बेला आवाज पनि गुन्जिन्छ होला होइन। त्यो एउटा दर्शकहरूको त्यो एउटा एप्रिसिएटले पनि होइन कतिको एउटा हौसला प्रदान गर्दो रहेछ?
हौसला त अब भइहाल्छ।